के लिएर आएछस्? के के लिएर आइस्?
ल लिनुहोस्। हिजो साँझ हजुरहरू निदा बेला कामबाट चाहिँ ड्रेस लिएर आएर, मेरा कामका ड्रेस हुन्।
अँ। ए कति राम्रा, ए कति राम्रा दिएको त ड्रेस पनि।
हेर्नु त के के छन्। किसिमै रहेछन् कि यो हो।
तेरा त अस्ट्रेलियामा आउँदा पनि ड्रेस दिने कस्तो भाग्य भएको मान्छे रहेछस् छोरा त। ओहो, कति राम्रो ड्रेस पनि पैसा दिएको होइन यिनको?
कामबाट पैसा नदिइकन कामबाट।
नदिइकन।
पहिलो लट अहिले चाहिँ ड्रेस फेरिया छन् हाम्रो, त्यही भएर चाहिँ पहिलो लटलाई यसरी चाहिँ दिएका छन्।
अँ।
हिजो साँझ लिएर आएको थिएँ, हामीले खोल्ने ओर्ने त सबै गरिभएका छौँ।
अँ।
अब लाम त आमा।
लाउरे साँच्चै भाग्यशाली रहेछस् क्या, अस्ट्रेलिया आउँदा पनि स्कुलले यस्तो ड्रेस दिने।
कामले
कामले। कामले हो नि त।
कामले।
एहे, यो त धेरै भाग्यमानी रहेछस् ल।
ल लाएर
यसरी सबै कुरो बढ्दै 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 मान बढ्दै जाओस्। जस्तो मनले चिताएको कुरो भगवान्ले पुर्याइदिनु भएको छ, तैँले माग्नु परे पनि छैन, भगवान्ले जे कुरा पनि टक्क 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 दिनुभएको छ, होइन त?
हो हो।
ल ड्रेस पनि दिनुभयो, पैसा दिन परेन, होइन त?
परेन।
भनेपछि राम्रै खुसीको कुरो भयो। विशेष यो कुरो त धेरै ठुलो कुरो भयो, प्राइस भनेको कुरो एउटा चम्ची पनि ठुलो कुरा हो।
गिफ्ट।
अब यो त भन्नै परेन, यी कपडा किन्दा कति पैसा पर्ने हो, कति राम्रा हुन् कपडा पनि, धेरै राम्रो आएछन् कि कपडा।
कपडा धेरै राम्रो छन्। ल लाएर विचार गरिहाल्छु है त।
ल
तर एउटा चाहिँ यो टी सर्ट छ मेरो, अनि एउटा चाहिँ यो सर्ट छ, एउटा चाहिँ यो ज्याकेट छ। तिनटै लाएर विचार गर्छु है कस्तो हुन्छ भन्छु है मैले। ल हेर्नु त, टी सर्ट चाहिँ यो हो, यी बोल्टन क्लार्क। ल हेर्नु त, अलिक देखिँदो रहेछ कि है, ट्याक्कको छ, काइदाको छ, ताक चाहिँ छैन, स्टाइल यही हो डिजाइन। अब यससित ज्याकेट लाएर विचार गरौँ है त। हेर्नु त्यसमा यो ज्याकेट लाउँदा चाहिँ यस्तो भयो है, बोल्टन क्लार्कै भयो, खतरा स्टाइलिस देखियो है, के भएको। ल हेर्नु त, यी ज्याकेट किसिममै हुँदो रहेछ नि, यस्तो लाउँदा त कुल देखिँदो रहेछ। ल ल है, यस्तो छ कुरो, यसरी पनि देखाइदिएँ, ठिक छ नि। अब लाम सर्ट। ल यो चाहिँ दर्शकवृन्दहरू सर्ट हो। यस्तो छ सर्ट चाहिँ, दामी छ। सर्ट राम्रै हुँदो रहेछ त, टी सर्ट दामी भयो जस्तो लाग्यो फेरि मलाई, के हो कुरो। ल हेर्नु त, बोल्टन क्लार्क राम्रै कुलै देखिँदो रहेछ यो पनि। ल यससित पनि ज्याकेट लाएर विचार गरौँ है कस्तो हुन्छ। ल ज्याकेट चाहिँ यस्तो हुँदो रहेछ है। ए ज्याकेटसित सर्ट चाहिँ ठिक हुँदो रहेछ, सर्ट लाउँदा ज्याकेट लाउँदा ठिक हुँदो रहेछ खास। ल यो पनि बोल्टन क्लार्क भयो, त्यही छ है त कुरो। यो सर्ट यस्तो छ है, ओभरअल दामी लाग्यो ड्रेस चाहिँ मलाई हरि मन पर्यो। हजुरहरूलाई चाहिँ टी सर्ट ठिक लाग्यो सर्ट ठिक लाग्यो कुन राम्रो लाग्यो यसो कमेन्ट डाउन गर्नु है त। अब चाहिँ हामी यसो वुलवर्थतिर निस्किँदैछौँ। यहाँ आन्टीहरू रेडी हुनुहुन्छ, आमा निस्किँदै हुनुहुन्छ। बहिनी सानो बाबु, सानो बाबु। ल गाइजहरू फेरि यताउता भ्लग होइन नि यो त फेरि। हजुर यिनी लाएँ
चप्पल के भाइ खोला रहेछन् के भित्र पस्रिँदा पनि अर्का लागु
केही होइन, गोरेहरूले फोहोर भन्दैनन्।
भन्दैनन्। त्यही त नि,
यसले गाडी चलाउनु सजिलो हुन्छ कि, केही हुन्न जाऊँ।
धुन पऱ्यो क्या
गाइजहरू फेरि यताउता होइन, यो त डेली भ्लग हो।
धुन पऱ्यो।
अनि चाहिँ हामी डेली भ्लग साँच्चैको मैले स्टार्ट गर्दैछु। डेली भ्लग मजाले हाल्छु, अब दिनदिनै हाल्छु। हजुरहरूले हेर्न र कमेन्ट गर्न लाइक गर्न त्यति पऱ्यो। वुलवर्थ जाँदैछौँ अब चाहिँ हामी। ड्रेसहरू देखिसक्नु भयो, अर्का लुगा झ्यापझुप फेरेर हामी निस्किँदैछौँ। आमाले सबै तानेर व्यवस्था गर्नुभएको छ।
यति गरेको यो पनि यति खोलौँ है, यो पनि खोलौँ।
हजुर ल ल ल अन्टी बिर्ताहरू रेडी हो?
रेडी।
ल ल ल ओ
सानो साथी, सानो साथी
ईशा रेडी हो?
कसरी हाँसेछ साथीसँग
कति ह्याप्पी हुन्छ नि है।
ईशा रेडी हो? यस दादा भन्, दाइ भन्दै छु।
मजाले हाँसेछ।
दाइ यहाँ।
थोरै झार खोलिदिउँ आमा, यताको खोलेँ मैले।
अँ थोरै खोलौँ, भर्खर चिया खाइयो।
ल थोरै खोल्ने है, मधुर फेरि चिसो हावा आउँछ।
ल ल हुन्छ क्या त्यो आपस। यो बागमती पनि केले खाँदो रहेछ क्या विशेष, खाएर झराउँदो रहेछ कि चराले खाँदो रहेछन् कि कौना चराले।
जाम है त, किराले खान्छन् होला नि। ल साथीहरू हामी त वुलवर्थ हिँडेको है
ल
साथीहरू, फेरि यताउता होइन नि, फेरि डेली भ्लग
टाढै जाने हो, कहाँ टाढै जाने?
होइन,
अँ
उयो हामी जान्छ पनि
यहीँ त्यही सामान लिने ठाउँमा।
अँ
हजुर
मास्टर टाली रहेछ नि त यसको।
टाली ए अँ टाली टिन पाता छ होला नि गोरेहरूले।
अँ मास्टर के सकाइ। त्यही त काली आइछ।
टिना पाता त किन राखेको थियो गोरेहरूले है?
टिन पनि छ है।
राख्दो रहेछ। फेरि राख्दो रहेछ।
हो र, गोरेहरूले पनि?
अहिले
के टिन?
ए पुरै टेन आएछ नि गोरेहरूले त।
ठिकै अहिले टेन ल्याएर राखिएको क्या त्यो। के अहिले यहाँ फेरि
हाम्रो जस्तै रहेछ है दर्शकवृन्दहरू, गोरेहरूले पनि टेन हाल्दै।
टेन र काली।
विशेष यो खोलौँ।
अँ
झोला।
किन्न होला।
ठोकिन्न बिस्तारै, म पनि आउँछु बाहिर। फेरि यो दर्शकवृन्दहरू एडिलेडमा यति धेरै दिनमा घाम लाग्यो आज र हामी चाहिँ वुलवर्थ आछौँ। यहाँ आन्टी हुनुहुन्छ यहाँ। साथी बाबु दाइ भन, दाइ भन, मेरो बाबु दाइ भन पहिला दाइ।
दाइ भन्नु।
आबी आबी आबी, रिसाएको रिसाएको। म त हाम्रो साथी त आफै दौडियो नि, वुलवर्थ त आफ्नै हो भनेको छ यसले त। ऊ अझ रिसाइ कि त ढोका लागिएको भएर, ढोका लागिएको भएर रिसाइ कि।
कति ठुली छ यो।
तँलाई ए बहिनी अझ रिसिन्छिस्। त्यही दर्शक हामी चाहिँ अलिअलि सामान चाहिएर यहाँ आएछौँ, हेर्नु है त। कहाँ गएको तिमी, कहाँ गएको? सबै थाहा छ दर्शकवृन्द, आफू बस्ने ठाउँ सबै थाहा छ। अब यो निकाल भने आफैले नाकमा त्यस्तो घाउ आएको छ कि ज्वरो उत्रेको ज्वरो आएको थियो।
भनिहाल त। के रहेछ?
कहाँ यहाँ राख्ने?
के रहेछ?
ए यताबाट। ल बाबु, बाबुको सिट फेरि यस्तो हो कि अब यहाँ टक्क सिट बेल्ट लगाइदिने हाम्रो सानो बाबुलाई, अनि यहाँ चाहिँ टक्क सामानहरू राख्ने। ल
यता
जाम त साथी। यो त खुब जान्ने हुँदो रहेछ है, यो त अघि अघि हिँड्ने अझ। ऊ ऊ ऊ स्याउ केरा आबुई। यो फ्रुट फेरि यस्तो दर्शक, फ्री फ्रुट फर किड्स, एउटा मात्रै बाबु।
एउटा मात्रै हो।
यो सबै थाहा छ कि यसलाई कहाँ के पाइन्छ सबै थाहा छ। आफ्नो यसमा बस्ने सिट, आफूले खाने ती केरा सबै जानेछौँ, सबै थाहा छ कि।
जम्मै सबै जाने।
अनि यहाँ फेरि भेजिसहरू पाइन्छ दर्शकवृन्दहरू। यी हरियो त यहाँ पनि छ छनलाई, तर हरियो मात्र भएर भएन।
होइन।
ए हरियो यहाँ पनि छ, तर हरियो मात्र भएर भएन भनेको छु कि मैले। डलर पनि हुन पर्यो हरियोसितै, त्यो कुरो हो। ल हामीले सामान लाने चाहिँ नजिकैको भनेको यही हो।
50 केजीलाई।
ए पर केजी है।
मको त्यो त सोफा ल्याएको सबै जानेर ल्याइकन कर
धेरै धेरै नै अस्ति अस्तिको उसबाट त धेरै सको ल्याइयो नि।
ल्याइको अरू कुरा खान मन लाग्यो त उहीँ गएर ल्यायो त।
अब त त्यहीँबाट ल्याउने हो नि कहाँ।
त्यस्तो कि क्या।
यो आइतबार गइँदैन, अर्को आइतबार। ए यो भोलि जो आइतबार त।
अर्को आइतबार।
मेरो बिदा पनि छ त आइतबार। यही हो है हाम्रो वुलवर्थ। अनि हाम्रो सानो बाबुले चाहिँ आफ्नो केरा आफ्नो सिट लिएर आनन्दले।
आनन्दले बस्नु।
अनि साथी किन रिसा छ? खुसी भौ न बाबु, यसो यसो खुसी भौ।
रिसाइछ? खुसी भयो?
आमा के को रिस उठायो केटीको?
रिसाइछ।
कुन्नी हुम हेर त, मुख हेर्नु त
अब खुसी हुन्थ्यो कि हिँड्न नपाएर यहाँ फाल्न नपाएर खुसी हुन्थ्यो क्या, खुसी हुन्थ्यो
कुन्नी।
ठेक्न नपाएर हो।
यो साथीको।
यही पिठो
यहाँ प्रोडक्टहरू मिडल इस्टर्न फुड, इन्डियन फुडहरू पनि यहाँ एभाइलेबल छ यहाँ।
एभाइलेबल छ।
सबै हेर्नु त यी के के छ के के यहाँ समोसाहरू पनि छ, अझ पानीपुरी पनि छ।
चाहिएको।
यी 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 पानीपुरी यी यस्तो छ।
पानीपुरी पनि छ।
अब युके फुडहरू, साउथ अफ्रिकन हेर्नु त, यस्ता यस्ता फुडमा इन्डियन फुड भनेर छुट्टै छ। इन्डिया त अगाडि चाहिँ हो क्या खानामा त।
यो अहिले खानु खानु त तिमीले अहिले फुकालेर कामै छैन। खाने भएको एउटा
त्यही छ है कुरो। अब आज चाहिँ हामी शनिबार हो, आज घाम मिठो लागेको छ बाहिर। अब एकैछिन घाममा बसेर ढाड सेकाउनु पऱ्यो।
दुधका डिब्बा
हो आमाले पनि नजानेको त केही होइन है, माछाका त सबै भेराइटी भनिदिनुहुन्छ।
भनिदिन्छु दुध कोही कोही दुध जान्दैछ।
सामान पनि नदेखेको नजानेको केही छैन आमाले।
ल्याप्टो
युट्युबका त जम्मै हामीले नजानेका त भनिदिनुहुन्छ आमाले।
त्यो के राख्यो
त्यो बाहिर हिँड्दाखेरि पुस्ने, यसलाई पुस्ने कुरा हो।
उता बाटो उता कलकत्ता पनि बेलैमा पनि एडभान्सै भइसक्यो अन्त आमा कलकत्ता।
ल। आऊ
कलकत्ता
सबै थाहा छ आमालाई। चक्की चक्की चामल निकाल। बाबु दादा भन न, दादा भन न, दाई। अब बाबा भन, भाइ दाई भाइ भनी। अनि उस भन त, के अरे माम भन, माम भन।
दाइ दाइ भन नि त ल, दाइ दाइ भने के बाबु, दाइ भन बुझ्नु ल, माया गर्दै जान्छु ल, माया गर्दै।
दाइ त भने दाइ एक महिनालाई फोन गरेर हुन्छ गाडीहरू पनि
हजुर राम्रै हो होइन, चक्की आटा हो है गाइजहरू, फेरि हाम्रो फेरि यताउता होइन।
त्यो उसमा कति हुन्छ त त्यो प्याकमा तेल कतिवटा कति हुन्छ?
त्यो अर्को हामीले त्यसमा त कति हुन्छ कुन्नि, 30 हो कि पाइयो।
हामीले किन्छौँ नि पाइयो।
अर्ग्यानिक पाइयो कि झन्
अर्ग्यानिक महँगो होला।
उयो
हो उयो भयो त्यसो भए त।
1 लिटर हो 900 ग्राम उयो।
केलाई चाहिन्छ र उसको नरिवल? ए आमा लाउन हो, ए गुड गुड, ल ल
अँ
इसाले पनि लाउँछ
ठिक छ ठिक छ।
यसले पनि लाउँछ कि
ए भइहाल्यो भइहाल्यो,
दाइले,
राम्रै हो।
धेरै राम्रो हो
यो त राम्रो हो नि आमा।
ए ल ल ल
अरू बेला लाने भन्दा झन् राम्रो।
घर जाने बेला पनि एउटा यस्तै लैजानु होला।
ल
हिउँ जस्तैको हेर्नु न।
त्यही त।
कहाँको घर जाने हो, कहाँको घर जाने हो, के भनेको?
घर जानु होला नि,
बोल्दा बोल्दै फेरि एक थोक एक थोक भन्नु नि कि घर त सबैसँगै जाने हो क्या, घर जाने त हो नि।
जानु होला फेरि। अँ अँ तिमीहरूको तिमीहरूको मेसो मामीलाई आइकन तिमीहरू हिँड्नु हुन्न, तिमीहरूको मेसो मिलाएर हिँड्नु।
हजुर अँ हामीले चाहिँ सामान लिएर यो सामान अगाडि बसिरहेको छ एउटा ठुलो मध्येको सामान बेकु, यो सामान लिएर चाहिँ हामी अब घरतिर फर्किँदैछौँ। यसरी चाहिँ उसमा लिएर जाऊँ है। त हामी अब यो सामान चाहिँ गाडीमा राख्छौँ, गाडीमा राखेर निस्किन्छौँ है त दर्शकवृन्दहरू।
ए गाडी चिन्यो
बाबु कसको हो बाबु? सबै थाहा छ कि, आफूले खाने केरा, आफू बस्ने सिट, आफू आएको गाडी।
चिनेछु।
अन्त
अनि साथीलाई त डिक्कीमा हाल्नु भएन। त्यो
त्यो हात धुनु।
फुट्दैन होला कि फेरि यहाँ सामानहरू?
फुट्दैन, फुट्ने छैन।
त्यो दुध पनि हाल्दै है।
अँ, त्यही हाल्नु।
प्रोडक्टहरू चाहिँ टन्नै ल्याएको छौँ दर्शकहरू। दर्शकवृन्दहरू, प्रोडक्ट चाहिँ हामीले यस्ता क्यान त दुइटा थिए, ए एउटा यहाँ छ।
त्यहाँ राखिदिए।
यो के हो त?
ईशाले लिएर आएकी घरबाट।
ल यिनले खान्छ होला गाडीमा। ल यिनले छोडेर साथी अब बस्छ तिमीले है।
हावा लाग्यो है।
धन्यवाद। आमादेखि बसेकोमा है साथी। अब साथीलाई चिनेँ मैले।
गाइजहरू हामीले यस्तो ट्रलीहरू ल्यायो भने चाहिँ ठाउँमा पुऱ्याइदिन पर्छ। यसरी यहाँ कलेक्ट गरेको हुन्छ, यसरी यहाँ राखिदिने। अनि यहाँ मान्छेहरू आएर यस्तो हुन्छ कि कलेक्ट गर्ने ठाउँ, यहाँ राखिदिने, यस्तो राखिदिने।
गाइजहरू मैले त अब माछा काट्न लागेको है। ल हेर्नु हाम्रो अचानक यस्तो छ यहाँ। यो अचानक ल्याएको चाहिँ क्रेडिट जान्छ आमालाई र अन्टीलाई, दुइटाले ल्याउनु भएको। यस्तो छ यहाँ। मैले चाहिँ धेरै चिकन काट्छु, आज चाहिँ माछा ल्याउनु भएको रहेछ दाइले हिजो, र माछा काटिदिइहालौँ है त। साथीहरू यो त साँच्चै छ नि। ओहो साथीहरू, माछा चाहिँ हामीले खासै ल्याउनु दाइले हिजो अलिकति टाढै कता जानुभएको थियो सामानहरू लिन, त्यही बेला ल्याउनु भएको रहेछ। ल ढिला नगरिकन च्याप्प पारेर ए ए ए ए ए माछा चाहिँ हल्का पखालेँ दर्शकवृन्दहरू, मैले हल्का चिप्लो, बढी चाहिँ चिप्लो रहेछ, त्यही भएर ठ्याक्क पखालेर टाउको टक्क टक्क काट्ने, अनि टाउको चाहिँ झोल बनाउने। अब कस कसो आमाले जान्नुभयो, माछाको चाहिँ आमा स्पेसलिस्ट हो है दर्शकवृन्दहरू, फेरि माछाको जम्मै जान्नुभएको छ।
मलाई ढङ्ग होइन,
यहाँ कत्ला छ कि छैन कि निकाल्ने हो कि होइन कि जम्मै यहाँ आमालाई सोधेर चाहिँ यहाँ काम हुन्छ।
काट्ने काम फेरि विशेषको हो।
मैले दर्शक चिकन नर्मली ट्याक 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 काटेर हुन्छ, माछाको अलिकति आइडिया नभएको, त्यही पनि अब काटेपछि काटिन्छ। यो चाहिँ मैले माथिबाट सुरु गरेँ। कत्ला निकालिएन कि आमा कहाँ जानुभयो खै? आमा ल आउनु त, मेसो पाइएन, यो त फाल्नै पऱ्यो।
ए ल ल है, तँलाई देखाउँथ्यो भनेर के।
अनि ठिक छ, यस्ता पिस ठिक छ नि त?
अँ ठिक्क ठिकैको पिस बेला।
के भयो यार, यो अलि बिग्रियो यार।
ठिक छ, त्यतिको ठिक छ, त्यतिको अलिक चिप्लो छ क्या हो क्या होइन,
माछा यसरी काट्दैन नि त, हानेर काट्दैन नि माछा चाहिँ।
अँ चुप्पो चुप्पो हो कि सुप सुप सर सर हो कि
रेटेर।
ए माछा काटिएर रहेछ है, सबै जानेको जान्नलाई हो।
अँ त नि।
यसरी काट्ने माछा त यो राम्रो भयो
अहिले त राम्रो भयो।
अँ, चट्ट चट्ट।
होइन,
त्यो त राम्रो भयो।
अँ।
यो राम्रो हो नि त। त्यो हान्दा बिग्रिएको कुरो यार, दुईवटा पिस। यो पनि ठिकै छ।
ठिक छ।
चट्ट लाएर यसरी रहेछ नि त काट्ने त माछा त। यसरी
अँ,
यसरी उ गर्ने रहेछ कि हान्ने भन्दा पनि तपाईँलाई यस्तो गर्ने चट्ट चट्टै।
हो त, चट्ट चट्ट हो कि। अँ अँ, हो के।
आमाले सिकाएर है यो पनि फेरि।
ल ल ल, हो त्यसो ल।
ल यसरी चाहिँ ठ्याक्क काटेपछि हेर्नु त पिसहरू।
अँ,
माछा छ्याक्क काटेर यस्तो बनाएको छु मैले। अन्त नुन हाल्दै हुनुहुन्छ, छ्याक्क सफा भएको छैन कटाइ। माछा चाहिँ आजसम्म काटिएर रहन्छ दर्शक वृन्दहरू। खुब चाहिँ नि चिकनहरू त यताउता काटिरहेको, यो माछा चाहिँ ढ्याममा हान्नु हुँदो रहेछ कि त्यो पुरै बिग्रिँदो रहेछ मजाले चाहिँ।
तर बिगारेन।
अँ हजुर, अगाडिको एउटा दुइटा पिस ऊ भयो, पछिको चाहिँ ल तेल तात्दैछ यता, माछा भाजिन्छ। आमा नुहाउनु जानुभएको छ, म आमा यति मक्क हुनुहुन्छ दर्शक माछा खाने भनेर। घरि भाजा नबना भन्नुहुन्छ, घरि रस नबना भन्नुहुन्छ, के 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 के।
यति निबु पनि राखिदिउँ।
अँ
यो राख्नाले चाहिँ माछा, मलाई खासै आइडिया त छैन, तर माछा अलिक हुँदैन।
हो ल ल अब भात छौँ है दर्शक वृन्दहरू। माछा भाजियो है, माछा भाजियो।
भोक लागेको छ तँलाई?
एउटा चाखेर विचार गर्ने भए गर्नु।
तैँले जा, मैले बाहिर जान्छु, आउँछु नि त, घाममा बस्छु।
अँ
अहिले सबैले सँगै खानु होला।
अँ
अँ, भाउजूसित भन, आन्टीलाई पनि है।
ल
राम्रो यत्तिकै बनाएको कि हुन्छ कि।
माछा देखेपछि त एक्साइटेड हुनुभयो है आमा आज।
अँ, भएँ म त। अँ, भएँ। ल, जति पनि राम्रो बनाएछ है। हो, त्यस्तो खतम सबै
ल यस्ता छन् माछा।
अझै एक लटमा अब टाउको टाउको छ।
अँ, ल ल ल,
ल हाम्रो फिस करी आज, तातो तातो फिस करी।
धनियाँको साग राख्यौ। ल
आमा ठिक छ के अरे?
है, ठिक छ, ठिक छ।
भाजा कस्तो मान्नुभयो?
भाजा कति कति मिठो मान्यो। अब माछाको झोल पनि मिठो छ। अब खान पऱ्यो, भोक लाग्यो है।
ल फिस करी,
प्याज दिन्छु।
ल ल, तिमीलाई पनि बस के
फिस करी खाइदिउँ, प्याज खाम। आमा यत्रो माछा तुर्नुहुन्छ?
माछा चुरिएला नि कति खाना बनाएको
माछा त आमाको बेस्ट हो नि। आमा झोल कस्तो रहेछ?
झोल त साँच्चै मिठो रहेछ।
हो हेर्नै थप्नु है।
अँ, ल थपौँला नि। झोल त मिठो।
थप्न जति पनि छ।
अँ,
ल बिर्ता खानु है।
मिठो छ।
सानो बाबु, सानो बाबु यता हेर,
उता
खाऊ है।
तिम्रो यो देखाइदेऊ।
त्यता यस्तो बनाएको छन् फेरि टिभीमा, टिभी त कति राम्रो देखिएको। ल गाइजहरू है, सुकिलो मुकिलो भएर म त कामतिर पो लागेँ।
अनि के
ल अब चाहिँ कामतिर हिँड्न लागेको, नयाँ ड्रेस लाएर आज मक्ख पर्दै।
खै त अरू
अरू ल भित्र छन्, भित्र छन्।
कहाँ
र आमा हुनुहुन्छ यहाँ, अन्टी पनि हुनुहुन्छ। आमा र अन्टी जाँदै हुनुहुन्छ आज साथीको व्रतबन्धमा। हो कि के हो अरे?
भात खुवाइ।
ए भातखुलाइ, भातखुलाइमा र बहिनी पनि जाँदैछन्, भातखुलाइको कार्यक्रम छ, त्यसो हुँदा त्यहाँ चाहिँ
भात खुवायो।
भात खुवाइसकेको छ अस्ति।
साथीहरूले बोलाएर रहेछन्। अनि हाम्रो साथी पनि जान्छ। अनि दाइ भन, दाइ भन त।
यो।
ए जुत्ता देखाइछन् यिनले पनि, राम्रो जुत्ताहरू। ल त्यसो हुँदा ल आमाहरू रेडी हो त?
रेडी
ल जाऊँ है। मेरो फेरि यस्तो है दर्शकवृन्दहरू, यसरी ट्याक्क खानेकुरा लानु पऱ्यो।
फोटो खिचाइदिए।
यहाँ खाना छ, यहाँ पानी छ, यसरी लाने। त्यहाँ गाडी छ। अब कामतिर यता खिचाइदिन्छ, अब त यहाँ उज्यालोमा।
फोटो कता खिचाइदिन्छस् त?
ल फोटो खिचाइदियो भनिरहनु भएको छ अघिदेखि आमाले। अब यहाँ झ्याउझाउ फोटो खिचाएर हामी फेरि निस्किन्छौँ, फेरि काममा लेट हुन्छ।
भएपछि त
अन्टी फेरि यहाँ साडी लाएर उस्तै मक्ख।
मक्ख।
ल साथीहरू ल जाऊँ है, जाऊँ है साथीहरू, जाऊँ है। ल ल आमा आउनु त, फोटो खिचिदिन्छु। यो खासमा यति सुकिलो मुकिलो हुने चाहिँ बाबाले काममा जाँदा छ्याक्क सफा भएर राम्ररी जानुपर्छ भन्नुहुन्छ बाबाले। त्यही भएर है खास यो बाबाले चाहिँ भिडियो चाहिँ मजाले हेरिराख्ने चाहिँ भएको छ। लाइभ कमेन्ट तल आइहाल्यो पनि होला। त्यही भएर दर्शकवृन्दहरू ल आमाको यहाँ फोटो खिच्दा रेडी हुनुहुन्छ सासु बुहारी। अनि सानो मान्छे फेरि सानो।
कता बतास के?
ल ल ल दर्शकवृन्दहरू, म चाहिँ आमाहरूलाई त्यहाँ छोडिदिएर म चाहिँ यहाँ काममा आइसकेको छु। अब एकछिनमा काम स्टार्ट छ। अब कामको भित्रको देखाउने कुरो भएर के, त्यसो त अब चाहिँ सिधै काम भ्याएपछि भेटौँला है त। अब काम स्टार्ट 5 बजीदेखि हो, यहाँ 55 कति भएको छ। ठिक छ ल काम स्टार्ट गर्छु मैले, त्यसपछि अब सिधै साँझ भेटौँला। त्यही हो आजको भ्लग लगभग यति यति नै हो। यसै घरको ट्याक्न ट्याकन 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 बनाएँ आज। ल रमाइलो भयो है।
ल गाइजहरू है, काम भ्याएर मैले भर्खर अब घर फर्किन लागेको। अब घर गएर काम भनेको सुत्ने मात्र हो। ल हेर्नु त इनर्जी, काम भ्याउँदा पनि छोरी इनर्जी काम भ्याउँदा आउने हो के भएको यस्तो। ल त्यही हो कुरो, आजको भ्लग यसो डेली भ्लग टाइपको दिउँसभरि के हो त्यही मात्र मैले सर खिचेँ हो। कस्तो मान्नु यसो कमेन्ट डाउन गर्नु। त्यही हो कुरो, घर लाग्छु म। जय शम्भु, नमस्कार, जय नेपाल।